त्यो भाउजूको कुरै छोडिदिनुहोस् के, भाउजूको कुरै छोडिदिनुहोस् ल।
अँ।
भाउजूले भन्ने कुरा मलाई भन्छ होइन, एक आपसमा उसलाई र रितुलाई र मैले भाउजूलाई सँगै राखेर म इन्टरभ्यू गराउँछु।
तर अर्काको नाम त लिनु भएन, तर अर्काको नाम लिनु भएन बिचरा। ए घरको बुढी
श्रीमती
यो सुन न दाइ, अरूले चाहिँ अँगालो हाल्दा होइन, यो तल त्यो केटी तल यो माथि चढ्दा केही नभन्ने।
ए भने
अनि मैले चाहिँ दाइसँग एउटा भिडियो बनाउँदैमा अब जिस्केर बोल्दैमा उसँग पठाइदिन्छु, पठाइदिएर हुन्छ म राखिदिन्छु।
यस्तो त छ भाषा गाइजलाई हेर्नुहोस्, अब यस्तो यस्तो भाषा शैलीले के हुन्छ अनि के हुन्छ, के हुन्छ मिडियामा?
अनि भाषा के बन्यो त? अनि मैले गर्दा भाइरल भएको कसैले गर्दा कोही मान्छे भाइरल हुन्छ? त्यो त आफ्नो खुबी पनि हुनुपर्छ।
ल बद्री विष्ट भनेर कसैले चिन्छ?
ए सुन्नु न,
यहाँ दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
के के रितु त भरे मात्रै नमस्ते, के अल्छी लाग्यो क्या हो।
नमस्ते। स्वर आएन त्यही भएर
अनि के हो, तपाईँ नजिक नजिक बस्नुभएको छ, घरमा भाउजूले भिडियो मैले देखिराखेको थिएँ, रितुसँग त्यहाँ छेउमै बस्यो भनेदेखि हात साथ लगायो भनेदेखि उतै बस्नु, फर्केर नआउनु भन्नुभएको छ। तपाईँले के भन्नुहुन्छ, नजिक नजिक बस्नुभएको छ?
तपाईँ डाइरेक्ट कुरा गर्नुहुन्छ यार सर, यसो घुमाइ फिराइ त भन्नुहोस् न यार।
होइन, सिधा मान्छे चाहिँ सिधै प्रश्न नि।
होइन त्यस्तो होइन, यस्तो बसेर गर्दा त केही भएन, हातपात नहोस् भन्ने कुरा हो।
हात चाहिँ
हातपात भएपछि गाह्रो हुन्छ, उतै जानु रितुसितै बस्नु, यता आउने होइन, जहाँसुकै जानु भन्ने कुरा हो, त्यो भइहाल्छ त्यस्तो कुराहरू त।
रितुसँग।
अब
अनि के छ रितु, अनि भाउजूले उहाँ त्यसो भन्नुपर्छ, उहाँले भन्नुभएको छ कि कालौटेलाई राख्नुहुन्छ तपाईँ?
राख्दिनँ।
राख्दिनँ म भाउजूले
अर्काको पहिला किन राख्दिनँ र मैले?
अर्काको पहिल्यै नराख्ने उसो भएदेखि म घरदेखि त बिदा दिएर पठाइसक्नु भएको छ, त्यहाँ रितुसँग भिडियो खिचेको मात्रै देखेँ भनेदेखि फर्केर नआउनु, रितुसँगै बस्नु भनिसक्नु भएको छ।
होइन त्यस्तो होइन, त्यस्तो होइन कि अब भिडियो खिच्नुभन्दा पनि हातपात नहोस् भनेर कि
किन खिच्नु जानु, गेट आउट। तपाईँलाई हातपात कसले गर्ने हो र? जे पायो त्यही बोलेर।
अनि हातपात चाहिँ किन गर्नुहुन्छ? हातपात चाहिँ गर्नु किन गर्नुहुन्छ?
त्यही त है।
हातपात गर्ने हेपेर, त्यही त अलि हेपेर बोलेको, अलि बुढी हो, बुढीले अलि जाति मान्दैन नि त।
तपाईँलाई मैले अहिलेसम्म के हातपात गरेको छु र?
को बुढी?
मेरो बुढी के बुढी घरको श्रीमती।
ए घरको बुढी।
यो सुन न दाइ, अरूले चाहिँ अँगालो हाल्दा होइन, यो तल त्यो केटी तल यो माथि चढ्दा केही नभन्ने।
ए भने
अनि मैले चाहिँ दाइसँग एउटा भिडियो बनाउँदैमा अब जिस्केर बोल्दैमा उसँग पठाइदिन्छु, पठाइदिएर हुन्छ म राखिदिन्छु।
ए राख्ने रितुले?
अँ, एउटा कोडो खोजेर राखिदिन्छु।
ए कोडै खोजेर राखिदिने? के हो अनि
अँ।
लु यसरी त बर्बाद होला त यार, मलाई घरै बिग्रेला यार।
रितुले कोडै खोजेर राखिदिने अरे त। अनि
अनि ठिकै छ, कोठा खोजेर राख्दै के भयो र, अब पालिहाल्छ, भाडा त तिर्नु परेन।
रितुले पैसा कमाइहाल्छ होइन?
अँ
भनेपछि रितुलाई तेजेन्द्र परियार कालौटे उहाँले चाहिँ अरूसँग भिडियो खिचेको उसलाई गर्दाखेरि डाहा भएछ, जलन भएको।
त्यो खिचेको रिस गरे होइन के? किन डाहाउने हो मलाई चाहिँ? उहाँ चाहिँ जोसँग भिडियो खिचोस् कि होइन, कि खिच्नु सरी अरूसँग भिडियो खिच्यो भने नखिच्ने मलाई चाहिँ के मतलब भएर? उहाँ चाहिँ मेरो दाइ हो होइन, तर उहाँलाई चाहिँ मैले भनेको अलि त्यस्तो चाहिँ नगर्नुहोस् हरकत भने, त्यस्तो नराम्रो हरकत के।
अनि तपाईँसँग गर्दाखेरि चाहिँ
अब हेर्नु न त्यो केटीसँग कस्तो गर्नुभएको छ आमामा भाइरल हुनको लागि। झन् यस्तो सुन्नु न, त्यो चाहिँ भिडियो खिच्ने मान्छे के पैसा लागि हुन्छ नि त, अब लाइभ भ्युज आउनको लागि होइन।
कस्तो गर्नुभएको छ?
अब जस्तै उहाँले अब त्यस्तै त्यस्तै हरकत गर्नुभयो भने अब तिनीहरूलाई हाल्यो भने अब हुन्छ नि त, पैसा आउने बाटो के, खाने बाटो के आयो भने फेसबुकबाट। अब आइडी मोनिटाइज छ होला होइन, दाइको जसमा त्यस्तै भिडियो हालिदिने है, हगेका पादेका सबको भिडियो हालिदिने, त्यस्तो गर्नु भएन क्या दाइ।
ए भनेपछि रितुले पनि कालौटेलाई सम्झाउने भइसक्यो,
दाइ हो सम्झाउँछ त अनि मान्छे।
होइन यस्तो हो, अरू केटीसित भिडियो बनायो नि रितुलाई रिस उठ्ने रहेछ भन्ने यहाँबाट थाहा भयो क्या, आज थाहा भयो,
रितुलाई रिस उठ्छ भन्नु खोज्यो।
मलाई त रिस उठ्दैन।
यत्रो यत्रो वर्षपछि थाहा भयो।
त्यही भएर घरमा भाउजूले शङ्का गर्नुहुँदो रहेछ, रितुसँग जब हिँड्यो कि रितुको कुरा लियो कि भाउजूले शङ्का गरिहाल्नु।
छि, मैले के गरेको छु, उहाँसँग सुत्न गएको छु र भनेको दिमाग खराब जे पाइदिए।
अब उहाँको मिसेसले त्यही भन्नुभएको छ त अनि
भाउजू लिएर आउनु पऱ्यो नि त मिडियामा, म बोल्छु उहाँ त्यो भिडियोमा भुके जस्तो हुन्छ र भनेको।
भने त्यहाँ भिडियो हेर्नु भएन, भिडियोमा हेर्नु भएन, त्यहाँ रितुसँग भिडियो खिचेको देखेँ भनेदेखि बोलेको मात्रै देखेँ भनेदेखि घर फर्केर आउनु भनिसक्नु भएको छ
नै यस्तो हो, अब अश्लील भिडियोहरू यस्तो हो क्या,
के गरेको छु दाइसँग?
तपाईँले।
म दाइसँग सुतेको छु र कि दाइलाई मैले बलात्कार गरेको छु? जे पाइदिए बोल्न गए दिमाग बोल्न लागि यार यस्तो पारा तातिन्छ भन्नु रिस उठ्ने
त्यो त अब के थाहा त अब तपाईँहरूलाई?
हो कि नै? के गरेको छु म तपाईँलाई भन्नु त?
छैन त्यस्तो त छैन, तर यस्तो हो,
अनि अब जब म्युजिक भिडियोमा खेल्यो भन्दैमा नराम्रो सोच्नु पर्ने के कुरा छ?
तर भाउजूले त त्यस्तो नराम्रो त्यस्तो सोच्नु भएको छ।
अनि भाउजूले अरूलाई गएर कराउनु, मलाई चाहिँ किन कराउनु पर्यो? अरूसँग पुरै माथि चढेर भिडियो बनाउनु भएको छ।
तिमीलाई मात्रै नै अन्य अरूलाई पनि।
अनि मैले एउटा जाबो बोल्दैमा अनि अरू गर्दै मलाई चाहिँ कराउनु पर्ने कि किन?
यहाँ त मलाई कस्तो तिमीलाई मात्रै नै कि अरूलाई पनि पऱ्यो कि त्यस्तो, अरूसँग पनि मेरो चाहिँ खास
रिस उठ्ने पऱ्यो।
तर
काम नहोला जस्तो लाग्यो।
मैले भिडियो दाइको भिडियो यसो न मैले, तर मैले त्यस्तो दाइसँग अहिलेसम्म त्यस्तो गरेको छैन, तर मैले भिडियो बनाउँछु होइन, आफ्नै तरिकाले बनाउँछु।
विशेष गरी तपाईँकै नाम लिएर भन्नुभएको छ।
तर कहिले चाउमिन खाएको होइन, कहिले दाइ यस्तो दाइसँग मुखले बोलेको बनाउँछु, तर त्यस्तो हरकतले त्यो म भिडियो दाइसँग बनाएको छैन क्या मैले चाहिँ।
तर भाउजूले किन यति साह्रो तपाईँको नामै तोकेर भन्नुभएको छ त अनि?
मेरो पनि इज्जत छ यार। बनाउनु चाह्यो भने म पनि बनाउन सक्छु, तर भिडियो र म त्यस्तो गर्न चाहँदिनँ, तर म बेइज्जत गर्न चाहँदिनँ अरूको चाहिँ।
होइन अरूको पनि छ।
यो हेर्दाखेरि त तपाईँले कालौटे दाई दाई भन्नुहुन्छ होइन, माया पनि गर्नुहुन्छ, दाई दाई भन्दै दाईको त घर भाँड्दिनँ खोज्नु
घर कसले बाँड्यो?
त्यो भिडियो हेर्दा भाउजूले त्यस्तै भनेको छ।
मेरो भिडियो कहाँ देखाउनु त अहिले? मोबाइलमा झरेर हानिदिन्छ, दिमाग खराब नगर्नु फेरि अहिले।
भाउजूले बोलेको भिडियो, भाउजूले बोलेको भिडियो
भाउजूले कहाँ छ देखाउनु त ल।
तेरि
हेर्नु
ए रिस उठ्छ दिमाग
के
भयो तपाईँ?
खराब। कसम भनेको मैले त्यहाँ घरमा बिगारेको छु मैले, अनि किन भने त्यति मलाई चाहिँ दिमाग खराब।
यस्तो रिस र आवेशमा आउनु भएन। छैन छन् त नै, त्यो भिडियो त्यस्तो देखेर होला, त्यस्तो चाहिँ होइन।
भिडियो मैले के छ भिडियो हेर्दा आउँछ मोबाइलमा यहाँ दिमाग खराब, रिस उठ्छ यार, दिमाग खराब।
अनि तपाईँकोमा होइन कि, तपाईँको होइन कि, कालौटे दाईको मिसेसले चाहिँ त्यस्तो भन्नुभएको छ कि?
अनि के त अनि
होइन त्यो भिडियोमा यस्तो हो, भिडियो मैले त सम्झाइहाल्छु, भिडियो बनाउँदा भिडियोमा भइहाल्छ
हो भिडियो मैले के दाइलाई मैले के गरेको छु?
तर यस्तो नि त, सम्झाउँछु भन्दैमा अनि अर्काको लागि छोरीचेलीको त्यस्तो बेइज्जत गर्नु भएन हो किन भन्नु त?
होइन, म त भाउजूसँग कुरा गर्छु, कसम भनेको होइन।
होइन, गर्छन् यिनीहरू त कुरा
देखाउनु पऱ्यो नि त, अनि
त्यो मोबाइल
गर्छन् बोल्छन् कुरा।
देखाउनु पऱ्यो नि त।
चाहिँ नफाल्नु, मोबाइल चाहिँ राख्नु तपाईँको मोबाइल रिस उठाएको
अनि किन त अनि मलाई रिस उठाएको त अनि
यस्तो फाल्न
होइन कि?
दिमाग खराब।
हुन्न क्या मोबाइल, त्यस्तो आवेशमा आएर मोबाइल फालेर हुन्छ भने यत्रो महँगो मोबाइल अनि
जसुकै लगाएको भए पनि ल्याउनु दिमाग रिस उठ्छ यार।
मोबाइलै फाल्नु त भएन नि त। मैले भन्न खोजेको
होइन मलाई पर्दैन
दाइ भन्नुहुन्छ भरे त्यो मोबाइल लगेर जानुभयो भने झन् कुटेरै खेलाउनुहुन्छ त्यो दाइले।
त्यस्तो होइन नि त।
होइन, यस्तो त्यस्तो होइन। अब
होइन यस्तो यस्तो हुँदो रहेछ मान्छेलाई। अब सिधा चाहिँ होइन केही बोल्दिनँ भनेर चाहिँ मान्छेले मलाई हेप्दो रहेछ नि, त्यो नहेप्दा हुन्छ। खै म पनि बोल्न सक्छु, तर मैले किन भाउजूको मुख मुख लाग्नु, किन भाउजू त्यस्तो कराउनु होइन भन्ने मात्रै मैले चुप लागेर बसिरहेको छु। मैले धेरै कुरा सकेको छु कि भाउजू पनि कस्तो भनेको।
तर नि तपाईँ दाइ भन्नुहुन्छ, भाउजू भन्नुहुन्छ, भन्नु यहाँ सुन्नु,
अनि दाइ भनेको छु, मैले दाइसँग केही गरेको छु ल भन्नु नि त। ल ठिक छ, म दाइलाई सम्मान गर्छु, मेरो दाइसँग मैले म्युजिक भिडियो खेलेको छु होइन, तर त्यस्तो नराम्रो काम गरेको छैन मैले। बट म कहिलेकाहीँ दाइलाई जिस्क्याउँछु क्या। अब फोनमा अस्ति फोन गर्दाखेरि दाइले मेरो फोन उठाउनु भएन, त्यत्तिकै मैले कन्टेन्टको लागि मैले भिडियो बनाएको मैले चाहिँ।
यस्तो हो, त्यो उसले के भन्यो भने त्यो भिडियो मध्येमा तपाईँले देखेमा तपाईँलाई हेपेर रितुले यो कलुवाले फोनै उठाएन भनेर डोमिनेट गरेर बोले, के बोलेको त्यस्तो?
यसो न कलुवा भने मैले डोमिनेट गरेर बोलेँ भने मैले मायाले भनेको, कसम भनेको।
कलुवा पनि तपाईँले नि आफ्नो बुढै जतिको पार गर्नुहुन्छ।
मैले दाइलाई कलुवा भन्छु, कलुवा कान्छी भन्छु होइन, हो कि नै भन्नु त? मेरो स्टाटस सबैले हालेको हुन्छ क्या, बुझ्नुभयो कि नै? मैले दाइले त्यस्तो हेप्दिनँ क्या, दाइले चाहिँ गरेको होइन कि दाइ।
अनि त्यस्तो डोमिनेट गरेर बोल्यो भन्ने लाग्छ क्या सिधा मान्छेहरूलाई।
तपाईँले दुनियाँ मान्छेले कालौटे कलुवा भन्छ, तपाईँले अरूलाई
फेरि तिमी हामीलाई यस्तो, तिमीलाई हामीलाई मिडियामा बोल्ने क्यामेरामा खेल्ने बानी लागेको हामीलाई केही मतलबै लाग्दैन।
हो
जस्तै घरमा बस्नेहरूलाई सिधाहरूलाई चाहिँ सिधा मान्छेहरूले अब यो डाइरेक्ट फोन गरेर यस्तो जे पायो त्यही बोल्ने के हो तेरो कुरा भने मलाई घरमा कराउँछ होइन।
न भाउजूले पनि त बुझ्नुहुन्छ नि त, अनि भाउजू बुझ्नुहुन्न?
मैले चाहिँ होइन त्यस्तो होइन, भिडियो बनाउने क्रममा अब हामी अब कलाकारमा भएको हुनाले हाँसो ठट्टा हुन्छ भनेर मैले सम्झाउँछु। त्यही पनि सिधा मान्छेहरूलाई रिस उठ्छ क्या त्यो अब घरमा बस्नेलाई, अब उनीहरूलाई सम्झाउने कुरा त मेरो भइहाल्यो।
अनि के रितु चाहिँ बाङ्गो हो त? तपाईँले त्यही भन्नु खोज्नुभएको, रितु चाहिँ बाङ्गो हो त?
हजुर
तपाईँको मिसेस चाहिँ सिधा, रितु चाहिँ बाङ्गो हो त? हो होइन?
त्यस्तो होइन भन्नाले अब उहाँ यस्तो हो, उनीहरू दुइटै होइन भाउजू भनेर उसले पनि सम्मान गरेर बोल्छ होइन। उसको बोली भाउजूले सुन्यो भने नि बहिनीको बोली एकदम होइन यसरी भिडियो नबनाऊ चाहिँ भन्ने कुरा जहिले पनि भन्छ क्या, जहिले होइन।
यसो दाइ त्यो त भिडियो ल फोनमा भनेको त्यो डाइरेक्ट अर्काको के यस्तो उस्तो भन्ने भिडियो बनाउने हो त, फोन गरेर भन्नु पऱ्यो नि त।
यो कलुवाले फोन उठाउन्न, तरुनी लगेर होटेलतिर गयो भन्ने त्यस्तो कुरा, होटेलमा बस्यो होला त्यही भएर फोन उठाइदिएन भनेपछि त भोलि बिहान त्यो बोलीले त अनि इफेक्ट पर्छ भनेर लाटो मान्छेले त्यो सोच्यो।
अनि तपाईँ त्यस्तै हरकत गर्नुहुन्छ अनि त्यो दाइको उसमा गएर क्याफेमा गएर त्यस्तै गर्नुहुन्छ अनि त्यो भिडियो देखाएको थिएन मैले।
मैले सोचेकै छैन। कहिले गरेँ मैले? को दाईको? त्यो त तिमी त गएर गरे देखेको छ त।
कमल दाई मैले के गरेको छु र?
अनि कमल दाईसित तिमीले कमल भाइको होइन नाम ल्यायो
बरु भनाभन
कमल दाईले यसो न, मेरो कमल दाईले यस्तो यस्तो स्टेप त्यो एउटा भाइ चाहिँ मेरो बिग फ्यान हो रहेछ क्या होइन।
होइन,
मेरो लागि मलाई देखेर चाहिँ त्यो चाहिँ भाइ भिडियो खिच्न आएको थियो होइन। पछि त त्यो दाइले चाहिँ यस्तो यस्तो गर भन्यो, त्यो दाइले स्टेप सिकाउनु भएको मलाई चाहिँ होइन। अनि पछि मैले त्यो भाइले सकेन, नसकेपछि दाइले चाहिँ यस्तो यस्तो गर भनेर मैले त्यो भिडियो खिच्न लगाएको थिएँ, मैले हालेको कमल दाइसँग भिडियो मैले हालेको।
अनि मुख जोडेर हालेको छ त त्यहाँ त, फोटो खतरा छ त त्यहाँ त।
त्यो त यस्तो हो, अब मेरो दादासँग मैले भिडियो बनाएर देखेर चाहिँ मान्छेले फोटो चाहिँ एआईबाट जोडेर बनाएका छन्, हाम्रो त्यसको के मतलब हुँदैन भएन क्या।
यो इआई भन्ने के हो मलाई थाहै छैन।
मलाई पनि थाहा छैन भनेको के
रितुलाई सोध्नुपर्छ।
अनि एउटा कुरा सुन न, मैले एउटा कुरा चाहिँ के देख्छु भने मैले बद्री विष्ट भाइ कलाकार हो होइन, त्यसलाई सम्मान एउटा सुन सुन म पुरा सुन होइन, बद्री विष्टसित जोडेर मलाई कहिल्यै पनि फोटो नहाल्नु, मेरो भनाइ त्यो हो कि तिम्रो आइडीबाट आएको छ क्या फोटो फेरि, अनि किन हाल्या त?
को मैले बनाएछु मैले हो त्यो चाहिँ मलाई उसले सागरले पठाएको थियो फोटो चाहिँ मलाई, मेरो पनि नहाल्नु भनेको फेरि। त्यही त सागरले मलाई यहाँ हेर्ने त कालौटे म रिस उठ्छ फेरि कसम भनेको हेर्नु सागरको यहाँ पहिला यहाँ
अनि
कालौटे नभन्नुहोस् दाइ भन्नुहोस्, फेरि भाउजूले मार्नु होला नि फेरि।
हेर्नु कहाँ आयो यी सागरले आयो, सागरले पठायो मलाई पठाउनु थियो, अरूले चाहिँ हालेर रहेछ, उहाँले चाहिँ मलाई पठाउनु भयो।
यो फोटो चाहिँ मलाई यो मन परेन,
पछि मैले केस हाल्छु भनेर मैले मेरो फेसमा सेयर गरेको मैले चाहिँ, अनि लाग्छ नि त।
यो त केस लाग्छ क्या यस्तो गऱ्यो भने, अनि केही न केहीसित हाल्न पाउँदैन के, समस्या हुन्छ।
अनि यो चाहिँ कसले बनाएको यस्तो चाहिँ झारेहरू
अब अरूको जस्तो सुकै होस् होइन, अब तपाईँहरूको चाहिँ विशेष गरेर अब आज रितुले पनि भाउजूलाई क्लियर गरिदिनु पर्यो, कालौटे दाइले पनि भाउजूलाई क्लियर गरिदिनु पर्यो होइन।
क्लियर कति गर्नु थाहा छ त। अनि सबसे पहिला क्लियर गर्नुपर्छ यस्तो कुराहरू
क्लियर त अब यस्तो रितुसँग कहिले पनि
थाहा छ क्लियर।
आज मात्रै कालौटे दाइको मिसेसले त्यस्तो भिडियो
मेरो चाहिँ क्लियर त के भने म दुधको दुध पानी पानी हो, म अहिलेसम्म उसँग सुत्ने उठ्ने कहिले पनि गरेको छैन के अरे, त्यो क्लियर कुरा हो होइन। ऊ बहिनी हो। अब मैले जति मिडियामा बोल्दाखेरि पनि मैले यहाँ हजारवटा मिडिया हुँदाखेरि पनि मैले भनेकै छु, रितु बस्नेतसितको के हो भनेर सोध्नुहुन्छ। रितु बस्नेतसितको एउटा मोडल हो, मोडल खेल्दाखेरि गीतमा खेल्दा अब त्यो चाहिँ क्लिप काटेर हालेको हुनाले हामीलाई अलिकति अश्लीलता नराम्रो भिडियोहरू हालिदिया हो, त्यस्तो केही नै होइन भन्ने हो होइन।
कलाकार भएपछि भन्न कति सजिलै, भिडियो खेलेको क्लिप काटेर हाल्ने सकियो।
अब हामीलाई अब त्यो कलाकार भएपछि त्यो भन्ने नै अरू केही छ त, अनि भन्ने नै त्यही हो नि, त्यो त्यति साह्रो होइन नि त।
अब अनि रितु
तेरे बोलिरहेछ
हजुर
जस्तै अब तपाईँ होइन, तपाईँ भन्नुहुन्छ मैले दाइलाई पनि फोन गर्छु होइन, भाउजूसँग राम्रो कुरा हुन्छ, मजाले कुरा हुन्छ भन्नुहुन्छ, तर भाउजूले चाहिँ किन त्यस्तो भनेको तपाईँ?
यार।
कि कलौटे दाइले तपाईँलाई अर्कै सोचेर हो कि?
मलाई थाहा छैन दाइ, अब यस्तो होला सायद, होइन होइन कि बुढाबुढी मिलेर बनाएको हुनसक्छ त्यो भिडियो चाहिँ होइन, एउटा कन्टेन्टको लागि होइन, हुन्छ नि त, मिलेर पनि बनाउन सकिन्छ।
बिचरा कलौटे दाइले के भन्नु बिचरा।
अब म पनि मिलेर बनाउन सक्छु दाइ,
मैले त घरमा डाइरेक्ट होइन, म त घरमा गएको बेला मैले बुढीलाई नसोधिकन केही नभनी बाहिरबाट गयो भने बुढीलाई जिस्काइदिइहाल्छु मैले, ए बुढी के छ यस्तो यस्तो भनिदिइहाल्छु होइन। म आफूले गराउँछु क्या, मैले बुढीको कस्तो रियाक्सन आउँछ भनेर होइन।
कन्टेन्टको लागि बनाउन सक्नु हुन्छ
अब कन्टेन्ट भन्दा पनि अब चाहिँ कन्टेन्ट त कन्टेन्टै हुन्छ, नहुने कुरै छैन, कसैले पनि बनाउँछ, जो कहिले नि अहिले जमाना अब क्यामेरै चाहिन्छ भन्नु छैन, क्यामेरा मोबाइलमा भएपछि सिद्धिहाल्यो।
तर पनि तपाईँले कन्टेन्टको लागि बनाउँछु भन्दैमा तर रितुको हेर्नु त उहाँको इमेजमा त दाग त लाग्छ नि, त्यस्तो भन्नु भएन नि त, त्यस्तो भन्नु भएन नि त।
मेरो दाग लाग्दैन
अब तपाईँले कन्टेन्टको लागि बनाउनु होइन, तपाईँलाई कन्टेन्टको लागि बनाउनु होला, अब तपाईँ त बिहे गरिसकेको मान्छे होइन, ऋतु बिहे गरेको छैन।
के, म मान्छे होइन? कस्तो बिहे गरिसकेको भएर मैले उसलाई के भनेको छु र,
अनि तपाईँ दुई जनाको बाउसँग अनि रितु जस्तो मान्छेको नाम जोडेर आउँदा कस्तो हो कि रितु भन्नु
कस्तो नाम जोडेर आउँदा?
होइन, यस्तो हो अब
कलाकार हो, कलाकारमा नाम जोसित पनि जोडिन्छ नि, जोडिन्छ
होइन, नाम त जोडिन्छ तर अब उहीसँग बस्नु, यहाँ नआउनु, त्यो रितुसँग गएर बस्नु, ल हेर्नुहोस् त।
होइन। अहिले धेरैजनासित फोन गरेर हिँड्न लाग्छ, अब त तेरो पारा ठिक छैन भन्ने बुढीले मलाई सम्झाउनु राम्रै हो।
तर रितुलाई नै जोडेर भन्नु, रितुको नामै लिएर भन्नु त हुँदैन नि त।
अब त्यहाँ भिडियो त्यस्तै आइरहेको हुन्छ, अब कन्टेन्ट हाल्दाखेरि अब कसले कस्तो हाल्छ भन्ने हो कन्टेन्टमा। अब मैले भनिहालेँ यो विषय के हो भने घरमा बस्नेलाई धेरै रिस उठ्छ, थाहा हुँदैन क्या सिधा मान्छेहरूलाई।
तर बाहिर हिँड्दाखेरि पनि तपाईँहरूको धेरै हरकत देखिएको छ भन्छन् सबैले, रितु र कलौटेको।
हामीलाई त बानी लगाइसकेको छ। के हरकत छ नराम्रो केही गरेका छौँ हामीले?
नै।
केही नराम्रो हरकत छ?
अब विभिन्न ठाउँमा त भिडियो खेल्ने भन्दाखेरि खालि तपाईँहरूको बेडसिट मात्रै भिडियो, खालि हरेक कुरा भिडियो, बेडसिट भिडियो मात्रै आएको छैन।
कहिले आयो बेडसिन? कहिले आएको छ बेडसिन? ल भिडियो कहिले आयो?
बेडसिट टेन्टभित्र बसेर हरेक हरकत गर्ने, त्यो त के थाहा कसैले देखेन।
टेन्टभित्र बस्नु के नराम्रो कुरा हो? अनि त्यो देखेनन् भने तपाईँले भन्न खोजेको के कुरा?
अब हो त्यस्तै अब संसार
कुरा म सुत्यौँ त्यहाँभित्र गएर नचाहिने काम गऱ्यौँ?
टेन्टै भत्काउनु जति गर्ने तपाईँहरू
त्यो त हाम्रो उस म्युजिक भिडियोमा हामीले गर्न पर्ने बाध्यता थियो, गरियो।
के भिडियोमा
त्यो हामी चाहिँ एउटा हन्टिङमा बस्दाखेरि यस्तो होइन रोमान्टिक हुन्छ भन्ने टाइपको त्यो एउटा सन्देशमूलक भिडियो बनाएको हो क्या।
अनि त्यस्तो
तपाईँले कस्तो कुरा बुझ्नुहुन्न?
सन्देशमूलक भित्र बसेर पुरै हलाइको सन्देशमूलक भित्र भिडियो हुन्छ छैन?
अनि कि तपाईँलाई पनि रहर लाग्छ कि रहर लाग्छ म भनिदिन्छु टेन्ट ल्याइदिउँ
मलाई त्यस्तो गर्नु छैन। होइन, मलाई त रहर भन्दा त्यो भिडियो देख्दा लाज लाग्यो कि,
होइन? तपाईँलाई लाज लाग्छ किन हेर्नुहुन्छ? नहेर्नुहोस् न।
मैले त्यही भएर त हेर्दिनँ त,
अनि त्यो नहेरे भए कसरी भन्नुभयो त?
देखिहाल्यो आइहाल्यो त। अनि अब तपाईँहरूले के
आउँछ त। अनि कलाकारहरूले गर्छन् एउटा बेडमा फिल्ममा तपाईँले देख्नु भएन कति फिल्ममा सर्ट मुभीहरूमा कतिमा तपाईँ एउटै बिस्तारा सुतेर अनि बुढाबुढी अँगालो हालेको फिल्ममा कस्तो देखाइदिन्छ त्यो।
अनि अनि तपाईँ अनि अरू हाले
त्यसलाई गर्नु न कुरा यार। हामी चाहिँ अब त टेन्टभित्रको के कुरा गर्नुहुन्छ यार?
अनि त्यस्तो त्यस्तो गरेपछि भाउजूले खेलाउनु हुन्न त नि।
त्यो भाउजूको कुरै छोडिदिनुहोस् के, भाउजूको कुरै छोडिदिनुहोस् ल।
अँ
भाउजूले भन्ने कुरा मलाई भन्छ होइन, एक आपसमा उसलाई र रितुलाई र मैले भाउजूलाई सँगै राखेर म इन्टरभ्यू गराउँछु।
तर अर्काको नाम त लिनु भएन, तर अर्काको नाम लिनु भएन बिचरा, तर बिचरा
अनि यति चाह्यो भने दर्शकले हेर्न खोज्यो भने सँगै राखेर भाउजूले नि बोलाउँछ, आऊ यहाँ आउनुहोस्, यहाँ हाम्रो घरमा आउनुहोस्, बस्नुहोस्, खानुहोस् भन्छ। ऊ आफै नभ्याएर जाँदैन। हाम्रो त नराम्रो सम्बन्ध त्यस्तो होइन कि, तर बाहिरी रूपमा कमेन्ट हेर्दाखेरि अब कमेन्ट अचल बुढीले धेरै कमेन्ट हेर्न थाल्छ क्या, त्यो समस्या त्यहाँ आएको हो, अरू केही होइन।
ए नभए के नभए समस्या।
कमेन्टमा ए सबले नराम्रो भन्छ यार, के हो यस्तो उस्तो भन्न थालेपछि मान्छेलाई चित्त दुख्दैन। तपाईँ पनि त एउटा श्रीमती बुढा हो नि त, श्रीमान हो नि होइन? तपाईँले त्यस्तै गर्यो भने रिस उठ्दैन? जसलाई पनि रिस उठ्छ नि।
अनि तपाईँ त्यस्तो गर हो, त्यही भएर त्यो सिङ्गल लेडी यहाँ त्यस्तो गर्नु त भएन नि त।
ऊ पो सिङ्गल लेडिज हो, उसलाई के छ र? कस्तो गरेँ त मैले, कस्तो गरेँ?
भोलि गएर उसले पनि बिहे गर्नुपर्छ, भोलि गएर उसले पनि बिहे गर्नुपर्छ।
गर्नुपर्छ।
अनि
अब बिहे त खै भयो कि भएन थाहा छैन मलाई अहिलेसम्म, अब गरे होला बिहे चाहिँ
हो
दाइले भने दाइले थाहा हुन्न त।
थाहै छैन। अब सम्पर्कै हुन्न, त्यो सम्पर्क अब त्यो देखेन, 16-17 चोटि फोन हान्दा उठाएन भनेर फायर भएर हाल्दाखेरि यही कुरा आएको हो।
कस्तो खाले दाइ यो, कस्तो खाले दाइ, कस्तो खाले दाइ यो, बहिनीको बारेमा थाहा छैन भने।
तेजेन्द्र परियार कालो कालो जुङ्गा पालेको हट्टाकट्टा अम्मा परेको कस्तो त्यही हो, त्यही दाइ हो।
अचम्म बहिनीको बिहा भएछ कि छैन, सिङ्गल छ कि छैन पनि थाहा छैन दाइलाई।
खालि एउटा त्यो को हो त्यो खालि दिनरात सँगै देख्छु को हो साथी।
मेरो साथी हो जिम्बा।
त्यो साथीहरूसित बस्ने मान्छेहरूको भर हुन्न यार।
सरी ल त आफू
तपाईँलाई पनि अघि भनिसक्नु भएको छ,
जस्तै सोच त्यस्तै ऊ के
फेरि मान्छे जस्तो बेहोरा नि त्यस्तै नदेखाउने गर, बुझ्यौ नि?
व्यवहार, मैले के गरेको छु र?
तिमीहरू हात हाल्दा बित्तिकै सिद्धिसक्यो।
हात नहाल्दै हात अघि भनिसक्नु भएको छ, फेरि घर जानु पनि बन्द
घर जानु पर्ने हुन्छ फेरि।
अँ बन्द होस्, मलाई के मतलब भयो त?
हुन्छ नि फेरि।
अनि
अनि मेरो जिन्दगी म कहाँ जाने? रोडमा?
जाने रोडमा पसो जाने माग्नु जाने
कोठा खोजेर राख्छु भनेको छ त रितुले यार।
के ए कोठा खोजेर राख्छु भनेको छ अघि नै, ढुक्क छ त्यसो भए।
कालौटे दाइले त म पालिदिइहाल्छु भन्छ।
पाल्छ, दाम कमाउँछ, अहिले कमाइ नि छ,
अब झन् उग्र हुने भयो, रितुले कोठै खोजेर राखिदिन्छु भने तिमीहरूको झन् मैले त्यसो भने त कोठै खोजेर बस्ने तिमीहरूको सल्लाह भइसक्यो होइन भन्दै फेरि अब हेर्नुहोस् है, अब यो भिडियो आयो भने त गाह्रो होला, हालिदिनु कि नहालिदिनु?
हालिदिनु केही फरक पर्दैन।
हालिदिनु, मैले केही फरक पर्दैन, हालिदिनु।
अब भाउजूले नि गाली गर्नु होला नि त, कोठै खोजेर बस्ने सल्लाह भइसकेको तिमीहरूको किन आउने भनेर
सल्लाह कहाँ भयो नि?
कहाँ सल्लाह भयो? हामी यही क्यामेरामा तपाईँहरूले आरोपी लगाएपछि के गर्ने त? अनि ऊ नि बिचरा एउटा गाउँले केटी हो, धेरै काठमाडौँमा धेरै वर्ष भएको छैन आएको होइन।
हामीले आरोप लगाएको हो र कस्तो कुरो हो? त्यही सोझो देखेर तपाईँलाई
अनि सोझो देखेर तपाईँले जे पाए त्यही सोधिदिएपछि उसले भनिदियो, उसलाई रिस उठ्यो भने देखेन, मोबाइल फाल्नुसम्म रिस उठाउनु तपाईँ।
मसँग तपाईँसँग चाहिँ रिसाएको,
प्रश्नको तपाईँलाई प्रश्न गर्नै आउन्न, तपाईँ कस्तो
तपाईँसँग चाहिँ रिसाएको हो कि यस्तो गरेको।
तपाईँसँग रिसाएको म, उहाँसँग रिसाउने हो र म चाहिँ?
हो?
अघि कलौटीसँग रिसाएको होइन, कलौटीसँग मेरो बेइज्जत गर्थ्यो भनेर
हो।
अनि तपाईँले के के भने त? अनि
मैले त भिडियोमा देखेको कुरो भनेको, सुनेको कुरो भने।
अनि त्यो गर्ने यो गर्नेहरू के गर्यौँ र हामीले? नचाहिने काम केही गरेको छ? ल भन्नुहोस्।
अब कहिले दाई भन्ने, कहिले I love you मेरो प्यारी भन्ने, के भन्ने, तपाईँहरू
कहिले भने होला?
मैले त झन् लाज लाएर फोनै काट्छु, उसले भन्न लाग्यो भने नि।
के भन्छ ल भनिदिनुहोस् त,
त्यो त होइन, पहिला पहिला
होइन, रमाइलो कुरा हुन्छ कि जसले पनि जिस्किन्छ होइन, यस्तो मजाकको कुरा।
के चाहिँ भन्नुहुन्छ फोन काट्नु ल भन्नु त।
अब बेबी सेबी दिइहाल्छ अनि डर लाग्छ के।
अहिले त होइन, अस्ति त गेम खेल्दाखेरि के हामीलाई चाहिँ पनिसमेन्ट गेम दिनु थियो रबिन भिनाले, अनि त्यही भएर
पनिसमेन्ट गेम खेल्ने रहेछ नि, राति 11-12 बजे आउँदो रहेछ फोन। अनि म फेरि अब ड्युटीतिर हुने, तनाव यार मलाई यार।
तर ठिकै रहेछ नि त, भाउजूले भनेको नि ठिकै रहेछ नि त। दाई भनेपछि दिउँसो कुरोकानी हुन्छ, समयमा कुरो हुन्छ, राति 12-1 बजी राति फोन गरिदिनु त
गर्छु त। अनि मेरो यस्तो कुरा हो,
सेक्रेट कुरा अर्काको बुढासँग सेक्रेट कुरा।
दिमाग खराब। दाइ हो मेरो, अर्का बुढा हुन्छ र?
बुढा भनेको हुन त अहिले जमाना एउटा बुढीको दुईवटा बुढा पनि देखेका छौँ हामीले बाहिर, नेपालमा त देखेको छैन मैले, नेपालमा पनि थियो होइन, त्यो चाहिँ उहाँ चाहिँ यहाँ नेपालमा हुनुहुन्न होइन।
तपाईँको पनि दुइटा त हो नि त।
तिनवटा,
मेरो
एउटा तपाईँले तिनवटा भन्नुभयो होइन पहिला होइन?
त तिनवटा हो, मैले बिहे गरेको तिनवटा हो खासमा, अहिले चाहिँ लास्टमा एउटै छ।
तिनवटा रहेछ।
मेरो एउटै छिन् बुढी,
जेठीबाट एउटा छोरा छ अरे ठुलो उहाँको, त्यो अर्की माइली, उहाँ चाहिँ साइली।
मेरो त सबै छन्।
रितु कान्छी होला।
सरी होइन, म त बहिनी हो, होइन
हो।
त्यही भएर साइली भने के।
होइन बहिनी हो, बहिनीलाई एकदम सम्मान छ।
बहिनी।
नराम्रा भिडियो नबनाइदिनु होला, यसो फोन गर्दा मलाई I love you baby यस्तो उस्तो नभनिदिनु होला, त्यसमा सरी ल, त्यसमा सरी है, सरी।
तपाईँलाई मैले कहिले भने है? तपाईँलाई मैले आजकल भनेको छु त।
आजकल भन्दा पनि एक हप्ता जति नि भएको छैन त्यो चाहिँ है, धेरै नभनिदिनु होला।
अझ एकचोटि त त्यो बिहा नै गरिदिउँ भनेर त फोटो सही राखेँ नि त, अनि एउटा बिहा नै गरेको फोटो
त्यो मलाई कसले पठाएको थियो क्या यहीँबाट।
सबै त्यो फोटो बनाउने त्यहाँबाट पठाउने, उसले पोस्ट गर्छ फेरि उसैले, अनि त्यस्तो फोटोले त अन्त इफेक्ट परिहाल्छ नि
हालेको उसैले रितुले फेरि जल्ने जलिरह त्यसै गरेर मैले बिहा गरिदिएँ भनेर हालिरहेको थियो रितुले।
टाइटल लेखेर।
अनि कलौटेकी बुढी, तेरो कलौटे बुढो कहाँ गयो, कलौटेसँग कतिचोटि भयो अरे
अब आजको झन् अघिको शब्दले त कोठा खोजेर राखिदिन्छु भनेपछि त झन् सिद्धिएन, अब झन् बर्बाद भयो म, अब डुबारमा बाढी पीडितमा परिहालेँ नि म यार, कहाँ जानु यार, न ततिर न उतिर न उतिर हुन्न म, त्यस्तो भन्नु हुन्न क्या।
भनेर के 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 भनेपछि रिस उठ्दैन त। कतिवटा छन् न बुढी, एउटा छ घरमा गएर बस्ने।
घरमै बस्दा पनि घरको कुरा ननिकाला, बुढीसित सुतेर बसेहोस् भनिदिएपछि बुढीको अगाडि फोन गरेर, अनि त्यहाँबाट बुढीलाई रिस उठ्दैन, बुढीसित नसुतेर कोसित सुत्ने भनिदिइहाल्यो बुढीले नि फोनमा, हो नि।
ल्याउँदा ल्याउँदा
अँ
अनि त्यो भनेपछि अनि बुढीले अनि त्यो भन्दैन त, बुढीसित सुतेर बस्ने यहाँ आउन पर्दैन अरे ल यार, अब कहाँ आउनु जाने म यार, मेरो दिमाग खराब भइहाल्यो। अनि म त्यो के दिन यार, त्यही पनि हाम्रो हुक्का काकाको फोनमा भिडियो कल हानेका बुढाले त्यही उठाएको, त्यहीको फोन खोजेर उहाँ भनिदिइरहेको छ यार। अब झन् के भन्ने, घरमा छु म, फोन साइलेन्टमा रहेछ, उसले फोन हानेको थाहै भएन क्या मलाई। अनि पछि उठेर फोन हेर्छु भन्दाखेरि त पुरा 16-17 चोटि फोन आयो, के भएर यसले केही काम परेर त होला भनेर रिटर्न गर्न खोजेको। पछि मैले चाहिँ हाने एक कल त उठेन कि के लागेन के भयो, उठेन फोन उठेन, केही काममै भएर होला।
उठेन उठेन।
त्यसपछि उठाएन, केही काममै होला भनेर छोडिदिएँ। फेरि जुन हाम्रो त्यो हाम्रो उसबाट हुक्का काकाकोबाट भिडियो कल हानेको थिएँ, काकाले त्यही फोन खोजेर कहाँ गएको थियो, कुन केटीसित, अनि ए त्यहाँबाट भन्यो, अनि कुन कोठा हो, केटी ल्याएर कोठा बस्यो भन्यो। अनि यसो गरेर भाउजूलाई देखाइदिएको त बुढीसित सुतेर बस्ने, रोमान्टिक के भन्छ, रोमान्टिक गर्ने भन्छ।
अब मेरो दिमाग खराब भयो। अन्त म काटिदिइहालेँ फोन, म धेरै धेरै बोलिनँ यार।
अनि
त्यसपछि
त्यसपछि अनि बुढीले मलाई के हो पारा ठिक छ नि, त्यस्तो थर्काउने त्यस्तो पनि हुन्छ, बहिनी भन्दै मिडियामा आउने, त्यहाँबाट भित्रभित्र के छ भन्न लागिहाल्यो।
तर्क बसेर के अरे
अनि त्यहाँबाट तनाव भयो एकछिन, होइन त्यस्तो होइन भनेर सम्झाउने मलाई आधी घन्टा एक घन्टा लाग्यो कि त्यस्तो भएको छ। अब त्यो रमाइलो कुराकानी हो यो चाहिँ होइन। मैले चाहिँ अब बहिनीले
रमाइलो हो कि के हो तपाईँहरूको भित्रमा खास चाहिँ के छ ल खोलिदिनु।
खासमा केही होइन, अब हाम्रो मैले खासमा रितुला काम थियो मेरो दुईवटा म्युजिक भिडियोमा आउनु है भनेर मैले आफैले भनेको थिएँ।
तपाईँले भनेको एक वर्ष भयो होला।
नै एक वर्षै नै होइन, एक वर्ष
एक वर्ष भयो ढाँडे अरे नै
भयो झुट बोल्या बोले
नि दुई, सुन्नु यो चुनाव सुन्नु न,
भनेपछि यस्तो म्युजिक भिडियोमा काम छ, म्युजिक भिडियोमा सुन्नु, म्युजिक भिडियो काम छ भन्ने बोलाउने भेट्ने न्यू म्युजिक भिडियो न्यू मात्रै ऋतुसँग भेट्नलाई
कहाँ भेट्ने भने यार, त्यही नै आज त भेटघाटको हाम्रो अर्को छुट्टै छ फेरि, त्यहाँ कहाँ केस परेछ एउटा, अनि उसलाई नि भिडियो आयो यस्तो आयो यस्तो गराएको छ के हो ह्यान त्यान भन्ने कुरो हो।
आज कुन केस?
त्यहाँबाट होइन होला त्यस्तो त होइन, अब हेरौँला भने। अनि आज आइज यहाँ भनेर उसले मलाई बोलायो कि यस्तो हाम्रो यो क्लियर गर्नु पर्यो, यस्तो घरि छुट्यो अरे, घरि बिहे गऱ्यो अरे,
अँ
ए भनेपछि चौकीमै गएर पुरै अब वारपार गर्न लागेको।
यस्तो यस्तो भन्न लाग्यो भनेर।
अँ
अब किनै यार, न लेखित रूपमा बिहे भएको छ, न सिन्दुरै हालेको छ, न उसँग म रात काटेर बसेको छ, मलाई के।
त्यो त
दिनमा मात्रै बस्ने, रातमा नबस्ने।
ल अहिले त यहाँ क्यामेरा अगाडि बसेको छ, एकछिनपछि ऊ कहाँ हो म कहाँ थाहै हुँदैन नि। त्यस्तो त्यो भएको हुनाले हामीलाई अलि गाह्रो परेको छ क्या
तपाईँहरू दुईजना थाहा नहुने कि घरमा भाउजूलाई चाहिँ थाहा नहुने कहाँ गयो के
हामीलाई। मलाई चाहिँ थाहा नहुने, मलाई थाहा नहुने होइन त, कहाँ त्यस्तो हुन्छ।
त्यस्तो। अनि रितुलाई चाहिँ अनि अब कलौटे दाई कहाँ जाउँ, के गर्नु, कस्तो रुममा बसौँ, अनि तपाईँलाई रुमै हेर्नुपर्ने, कहाँनिर बसेको छ, कस्तो
तपाईँले
फेरि
रुममा बसेको छ,
किन भने त अघि चाहिँ?
हेर्नुपर्ने
त्यो चाहिँ त्यति साह्रो चाहिँ किन नि,
मेरो म यस्तो हिजो कसम भनेको क्या
के छ, दालमा कुछ काला है,
त्यति
केही नहे दालमा।
यो त भन्छ त।
केही नहेर, त्यति साह्रो त हुँदैन नि त दाई भनेपछि त।
अनि तपाईँले के भनेको अघि चाहिँ?
हजुर होइन, अब कलौटे दाई नि जहाँनिर गएर बसुन्, कुन रुममा बसुन्, जुन रुममा बसुन्, रुम देखा कोसँग बसेको छ
दाइ हो, दाइको माया त लागिहाल्छ नि बिचरा। अनि भाउजू निकालेपछि टक्क लगाएर एउटा कोठा खोजिदिन्छु ल।
अब म कहाँ जाने होला के?
कोठ खोजेर राख्छु भने त
अँ हो
अब तेजेन्द्र तनावमा परेन त,
भनेपछि रितुलाई अरे कालौटेलाई रितुले कोठा खोजेर राख्ने।
अरू केही होइन।
तपाईँलाई पनि
यो सबै सामाजिक सञ्जालबाट जति पनि हामीलाई दर्शकले हेर्नुहुन्छ नि, केही जात होइन। हामी रितु भनेको एउटा मोडल हो, कलाकार हो, तेजेन्द्र भनेको गायक, मोडल, कलाकार, अलराउन्डर परिहाल्यो।
कुरा सुनेर रितुलाई आइसक्यो।
अब उसलाई निद्रा लाग्यो होला, अब मलाई थाहा भएन त्यो कुरा, मेरो कुरा सुनेर।
एउटा कुरा भन्न छुटाउनु कि हिरो हिरो
के
हिरो
रितुले त मेरो हिरो कालौटे भन्छ त नि।
भन्छ अब बहिनी हो, अब दाई हिरो भएको राम्रो भएको त देख्न चाहन्छ नि त।
बहिनी ल हेर्नु न, चोखो शुद्ध भएको बहिनी के बहिनी भनेर आउनु
हो नि।
म हेर्नुहोस्, तपाईँले जेसुकै भन्नुहोस्, दुधको दुध पानीको पानी हो के। या यसरी मात्रै छोइया होला होइन, नत्र अरू काम छैन मेरो।
जिम गयो
मेरो बहिनी हो भित्रैदेखि भने।
बहिनी।
अँ
हेर्नु कति साह्रो जिम गयो भने
कलौटेलाई मानेर बहिनी मात्रै रे।
ओ
थाम्नु न यहाँ कति साह्रो छ यहाँ।
भयो, म थाम्दिनँ, हातपात त म गर्दिनँ।
ल ल हेर्नुहोस् भाउजू, रितुले तपाईँलाई साह्रै भन्नुभयो भनेर उसले रुम खोजेर राख्दैछ कालौटेलाई। अब तपाईँलाई केही भन्नुभयो भने बडी पनि देखेर आएको छ, फेरि रितु कुट्न आउला नि भाउजू फेरि
आयो
भाउजूलाई देख्यो भने उही डराएर हिँड्ला, अनि के कुट्ने हो।
किन डराउनु र, गल्ती छैन किन डराउनु र?
हो के थाहा, भाउजूले त गल्ती देखिसक्नु भएको रहेछ।
अब यस्तो हो, लेडिज भइसकेपछि अलिकता सहन नि गाह्रै पर्छ कि, त्यो कुरा सुन्दाखेरि नि झ्याउ हुन्छ क्या, कमेन्टहरू हेर्दा नि, नत्र अरू केही त्यस्तो केही छैन। अब हामी
फोन दिनु त।
लगतै हाम्रो चाहिँ रितुले भन्नलाई एक वर्ष हुन लाग्यो भने त्यो एक वर्षमा त हामी त कतिवटा 3-4वटा म्युजिक भिडियो खेलिसकेका छौँ। अनि मैले भनेको एक महिना भयो, यो चुनावले गर्दा हाम्रो म्युजिक भिडियोहरू रोकिएको थियो। मैले उसको लागि बोलाएको, गइचेर हुक्का काकाहरूसित पुरा चाहिँ लफडा गरेर कमलसित थुतुनो जोडेर अनि भिडियो आएपछि मलाई झन् रिस उठ्यो। अनि के गर्न लाग्यो झन् यो त उग्र भएछ भनिलाग्यो, फेरि हात हाल्यो यार, यस्तो हात नहाल।
मैले होइन कि यहीँबाट अरू बनाएको क्या, दाइले मलाई पठाउनु भएको थियो। अरू किन त अनि?
नकुट्नु त्यस्तै हातमा
नै होइन, हाम्रो भिडियो कहिले आउँछ त्यो भिडियो?
अनि त्यो भएको हुनाले अब तत्कालै हामी चाहिँ अब चुनावहरू निसिदियो, देशको माहौल त्यस्तो भएको यस्तै छ होइन। अब अहिले अब हाम्रो प्राइम मिनिस्टर चुन्ने दिन आज चुनिसकिएको छ, बालेन शाहजी हुनुहुन्छ। अबको के हुन्छ, हामीले चाहिँ नराम्रा कामहरू गर्न नपरोस् आजदेखि भनेर, राम्रा काम गर्न परोस् भनेर नि मैले बोलाएँ। अब चाहिँ अब राम्रा म्युजिक भिडियोहरू कति चाहिँ नराम्रो नराम्रो छाडा भयो भन्न थाल्नुभयो मिडियाकर्मीहरूले नै भनेपछि त हामीले के गर्ने हो र, होइन र?
राम्रो काम चाहिँ कस्तो राम्रो काम? ए अहिलेसम्म चाहिँ नराम्रो खेल्नु भयो कि भनेपछि अबदेखि राम्रो भिडियो खेल्ने।
मिडियाकर्मीले नै छाडा भिडियो भयो भनेपछि हजुर
रितु
के भन्नुहुन्छ क्या?
अहिलेसम्म नराम्रो भिडियो खेल्नु भएको छ भन्दै हुनुहुन्छ त उहाँले।
थाहा छैन मलाई,
छैन नराम्रो भिडियो त
थाहा छैन त, थाहा छैन। मलाई अल्छी लाग्यो क्या।
रातभरि नसुतेर आए जस्तो छ,
छि
रातभरि कहाँ थियो भन्दै हुनुहुन्छ तपाईँले, अघि कोसँग थियो भन्दै हुनुहुन्थ्यो।
त्यही भएर अल्छी लाग्यो।
को
ऊ हाम्रो कालौटे सरले भन्नुभयो को को केटाहरूसँग हुन्थ्यो भनेर भन्दै थियो,
होइन त्यो लाइभमा त जो केटासित बसे नि भइगयो नि टिकटक लाइभमा त, तर रियलमा नबसे हुन्छ भन्ने हो मेरो भनाइ।
छि मेरो
बसेर आएको भन्दै थियो।
त्यहाँ पाइदिन भन्नु है सागर।
के छ भने रितुलाई अझै मेगा भाइरल बनाउने हो कालौटे सर।
नै यस्तो भाइरल त अब अलरेडी भाइरल भइसक्यो, धेरै म्युजिक भिडियो नि खेल्यो।
ए साँच्ची हिजो त तपाईँले मैले रितुलाई भाइरल बनाएको नभए त कहाँ जान्थे जान्थे भन्दै हुनुहुन्थ्यो।
त्यो त मैले त मिडियामै भनिदिएछु।
कहिले कहिले बनाएको?
फेरि फेरि हात, फेरि हात तल,
कहिले
हिजो भर्खरै हो।
हात तल, फेरि मैले हो, मैले
कहिले मलाई भाइरल बनाएको अरे? ए इस बनाएको भाइरल, इस बनाएको भाइरल।
तल तल मैले हो।
यहाँ सुन्नु, उहाँले के भन्नुभएको छ थाहा छैन रितु? म रितुलाई मैले भाइरल गरेको, म
फोन दिएन मेरो,
लफडा मचा नहोस्, धेरै कुरा बसेर उता
नभएदेखि
फोन दिनु न एकछिन क्या,
उता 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 उहाँ के सोध्नु भएको छ
फोन दिनु एकछिन मेरो।
रितु हुँदै पनि हुन्थेन।
अहिले? उहाँ बोल्ने कुरा उहाँ सोध्दै हुनुहुन्छ।
अँ
त्यो भिडियो हेर्नु भएको छ नि तपाईँले?
कुन भिडियो?
उहाँले बोलेको मिडियामै भन्नुभएको छ, मैले रितुलाई भाइरल बनाएको, म नभएदेखि रितु यति बेला कहाँनिर हुन्थ्यो,
ए उहाँले कहाँ भिडियो हेर्छ यार?
त्यसो भए भरे पनि अहिले मेरो तर्फबाट एउटा भिडियो आउँछ अहिले।
कुन रितु म नभएदेखि रितु यति बेला कहाँनिर कसकोमा कहाँनिर भाँडा माझिराखेको हुन्छ होटेलमा
ए यहाँको भाडा माझ्छ म
त्यस्तो त्यस्तो त केही त्यस्तो भाँडा माझ्ने त भने होइन, भाँडा साँडा त भने होइन।
भन्दै हुन्थ्यो। त्यो भनेर छैन मैले गर्दाखेरि रितुले मैले गर्दा रितुले म्युजिक भिडियोमा काम पाएको।
मैले चाहिँ होइन, मैले चाहिँ ल्याएर बद्री विष्टलाई रितु बस्नेतलाई मैले ल्याएर मिडियामा चाहिँ चलपल गराइदिए हो भने सिधा कुरो मैले गराएकै हो।
भुत्राको चलफल बनाइदियो तपाईँलाई त पछि मैले पछि भेटेको ल,
त्यही त तिमीलाई पछि तिमीले मलाई भेटे कहिले भेट्यो अनि?
तपाईँलाई मैले पछि भेटेको,
जहिले भेटे पनि तिमी मसँग जोडिएर भाइरल भयो।
त्यति बेला सबै कुरा यो सामाजिक सञ्जालमा आएपछि शर्मिला दिदीसँग सबैसँग भेटेको, पछि तपाईँसँग भेटेको म लास्टमा।
ए त भन्नै पर्दैन, मैले नबोलिदिएको भए तिमीलाई त्यहाँ कसले बोलाउँथ्यो?
यी यत्राको म त अलरेडी भाइरल भएको मान्छे हो। थियो त जयकिशन दाई हुनुहुन्थ्यो, शर्मिला दिदी थियो, सबै मिडिया थियो।
सबै मिडियाकर्मीहरू मिडियाहरू सबै मैले जुटाइदिएको भन्दै
स्वयं
ए
हुन्थ्यो।
स्वयं म त्यो स्वयं
यत्रा चिनाइ मिडिया मेरो, यहाँको चिनाइ मिडिया। दिमाग खराब, रिस उठ्ने।
यस्तो त छ भाषा गाइजलाई हेर्नुहोस्।
अनि भाषा के बन्यो त? अनि मैले गर्दा भाइरल भएको, कसैले गर्दा कोही मान्छे भाइरल हुन्छ?
अब यस्तो यस्तो भाषा शैलीले के हुन्छ?
त्यो त आफ्नो खुबी हुनुपर्छ।
अनि के हुन्छ के हुन्छ मिडियामा? ल बद्री विष्ट भनेर कसैले चिन्थ्यो?
ए सुन्नु न, अरे यार छोर चिन्था मलाई चुप लाग्नु न।
तिमीलाई चिन्थ्यो कसैले? अनि कसरी चिने? तिमीलाई सुर्खेतमा गएर रितु बस्नेत आइज भनेर भने कसैले? ल भन, ल यति भन।
तपाईँले भन्नुभयो त अनि
अनि मैले भनेन त मिडियामा आएर टेबल ठोकेर यो केटीलाई यस्तो न्याय दिनुपर्छ, अन्याय भयो, बद्री विष्टलाई कारवाही गर्नुपर्छ भनेर मिडियामा बोल्ने तेजेन्द्र परियार मात्रै थियो फर्स्टमा, अरू कोही पनि थिएन।
सपन सुरु बोलेको, सपन सुरु थाहा छ को बोलेको भनेपछि
कोही बोलेन, तेजेन्द्रले भने हो यो कुरा।
पुण्य के अरे पुण्य गौतम दाई बोल्नुभएको थियो सपन सुरुमा।
त्यो तिमीले हेर्नेमा अलग अलग ल भिडियो अहिले हेर, कसले पहिला तिम्रो विषयमा बोलेको छ तिम्रै मोबाइलबाट भिडियो हेर्न सक्छौ क्या, बुझ्यौ नि यो विषयमा, बुझ्यौ नि?
खै ल्याउनु हेरौँ।
लिने भनेको उहाँ सरहरू पनि हो अनि अरू अन्यहरूबाट
यस्तो सबैभन्दा सुरुमा मिडियाहरू, त्योभन्दा म सबभन्दा सुरुमा त्यो के अरे डिबी दाईहरू, कमल दाईहरू सब होइन नि, ऊ भीम मगर दाईले ल्याउनु भयो मलाई मिडियामा सबभन्दा पहिला।
उनीहरू हो, टिमै हो के होइन। भीम मगर दाइले ल्यायो भने तिमीलाई ल्यायो होला होइन।
सबभन्दा अगाडि मलाई भीम मगर दाई ल्याउनु भयो, त्यसपछि डिबी दाईहरू आएका।
तर त्यति बेला
डिबी दाईहरू मेरै कोहा थियो, मेरै फर्स्ट भिडियो मैले ल्याएको।
तर नि कालौटे दाईसँग भेट हुँदाखेरि त तपाईँको त पहिले तपाईँ त भाइरल भइसकेको हो नि मान्छे होइन।
अँ त्यही त अलरेडी भाइरल भएको मान्छे म त।
तर उहाँले त मैले रितुलाई मैले भाइरल गरेको
यहाँ भन्न दिनु, उचाल्नु भएको छैन फेरि,
तपाईँ उचाल्ने काम नगर्नुहोस्, तपाईँ उचाल्ने काम होइन, उहाँले उचाल्ने काम
उचालेको होइन, तपाईँ उचालेको
उचाल्नु भएको छैन।
नगर्नुहोस्।
होइन, उहाँले त्यो भन्नुभएको छ, भिडियोमा भन्नुभएको छ।
मैले भन्दैछु ल, मसँग आएर धेरै हिट भयो बद्री विष्ट रितु बस्नेत भनिदिएको ल के हुन्छ? मलाई मुद्दा हाल्छ कहिले?
पहिले हिट भइसकेको कि रितु, अरू रितु आएर चाहिँ रितुले गर्दा चाहिँ सबै भाइरल भएको
मभन्दा पहिले हिट भयो,
अँ
हो।
मभन्दा उहाँको कति भयो थाहा छ सामाजिक सञ्जालमा?
उहाँ आएको लगभग 8-9 वर्ष भइसक्यो, 6-7 वर्ष भयो होइन, 6-7 वर्ष भइसक्यो, 7 वर्ष।
को उहाँ हुन्छ यहाँ काठमाडौँमै पनि बसेको, काठमाडौँमै बसेको 6-7 वर्ष भएको छ नि, तपाईँ ठुलो कुरा गर्नुहुन्छ यार।
तपाईँको भन्दा अगाडि म आएको।
ल भन्नुहोस् को ठुलो
म ठुलो नि, उमेरमै ठुलो मै, सामाजिक सञ्जालमै ठुलो मै, सबै मै हो ल, वरिष्ठ म वरिष्ठै हो ल।
वरिष्ठ, को वरिष्ठ,
के गर्नुहुन्छ त? छ केही उपाय गर्ने?
को धेरै भाइरल?
केही दम छ?
ल त्यसो भए म तपाईँलाई सोध्छु ल, ल 79 ठुलो कि
मलाई यस्ता
सोध्नु नि दाइ, सोध्नु त मलाई,
यस्ता यिनी बच्चा बच्ची सोध्न परेन मलाई, सिधा कुरो।
79 ठुलो कि के अरे
उसलाई प्रश्नै गर्न आउन्न यो विषयमा।
90 ठुलो ल भन्नु ल, कुन ठुलो ल?
के रे 90 नै ठुलो भयो नि, 79 किन होस् र? 79 त तल ल, अब हाँस्छ, अब के भन्ने, 90 ठुलो भयो नि त। उसले प्रश्नै गर्न आएन यो विषयमा, आएन नि।
आएन दाइ भन्नु त, भन्नु त।
यो छुट्टै छ यसको कुरा, मैले थाहा पाइसकेको छु। अनि त्यस्तो कुरा नगर।
ऋतुले भन्नु खोजेको 87, 88, 79 मा कुन ठुलो भने हो?
अँ त्यही त हो, कुन ठुलो ल भन्नु त।
79 नै ठुलो हो नि।
अघि त 90 भन्थ्यो त अनि अघि किन 90 भनेको त अनि?
87 88 79। होइन अघि यस्तो हो, त्यो त 79 र 90मा कुन ठुलो भनेपछि त 90 ठुलो भएन त।
यस्तो रे अघि त।
87 88 79 कुन ठुलो रे?
ल भन त, ल को ठुलो ल?
87 88 79, 87 88 79,
कुन ठुलो ल भन्नु त?
87 88 79,
कहाँ कहाँ सोचेको फेरि रितु फेरि मोबाइल टिप्ने।
यो गर्नुहुन्छ म दाइलाई सोध्छु कि यहाँ।
88 ठुलो भयो नि।
धेरै समय भएपछि।
होइन 88 ठुलो भयो नि।
अब म अब अर्को सोध्छु ल।
अब यस्ता सोध्नतिर नलागे कि क्यामेरा अगाडि यस्तो गरेपछि त तिमीसँग म बसेर इन्टरभ्यू दिनै मन लाग्दैन।
यहाँ आउनु यसो न, त्यसो भए यसो न, 86 87 नभए होइन होइन
यस्ता यस्तै म बोल्दिनँ। ल यो भिडियो अन्तिम गरौँ सर, म बोल्दिनँ यस्तातिर।
ल अब भन्नु ल, कसले कसलाई भाइरल बनाएको ल भन्नु नि त फर्स्ट।
47 48 49 कुन ठुलो ल भन्नु ल। ल 47 48 49 कुन ठुलो ल?
47 48 49 त 49 ठुलो भयो नि।
हो त।
अनि
ल अब भन्नु कि कसले भाइरल बनाएको, कसले कसलाई भाइरल बनाएको, यो त क्लियर गर्नु पर्छ।
अब भाइरल साइरल भन्ने कुरो कसैले कसैलाई बनाएर हुने कुरो होइन। हिजो बिहान दिनमा जे भयो भयो होइन।
रितु
क्यामेरा ल्याउने तेजेन्द्र परियारले चाहिँ भुक्ने तेजेन्द्र परियार हो। अहिले कोही झैँ पनि लाग्दैन कसैलाई नै होइन। कोही माइकालाल भन्दा पनि कोही भन्दा कोही कमी छैन।
हिजो त तपाईँले
पुण्य गौतम दाई पनि अहिले हिजो बिहान दिनमा मेरो पछाडि लाएर हिँड्थ्यो, उनी हामीभन्दा पहिलाका मान्छे हुन् र पनि हाम्रो पछाडि लाएर हिँड्थ्यो क्या। अहिले खै पुण्य दाई, खै पुण्य दाई एकदम विज्ञ मान्छे पनि हुन्, मेरो अघि पछाडि पुण्य दाई हिँड्थे क्या, बुझ्नुभयो नि। तर कोही पनि होइन मेरो लागि। फेरि म चाहिँ सबै चौपट मैले चाहिँ काम गर्ने भयो, कलाकार पनि, गीत गाउने, बजाउने, ठटाउने सबै मान्छे म भने मै हो तेजेन्द्र परियार।
हानिदिउ।
म कसैले बनाएर भएको नि होइन। मलाई दर्शकले तपाईँहरूले खिचिदिनु भयो, पत्रकारहरूले खिच्ने काम तपाईँले गर्नुभयो, त्यो ठुलो भइहाल्यो। दर्शकले हेरे मन पारे, त्यही ठुलो कुरो हो। अरू कसैले बनाउने हो, दर्शकले बनाउने हो।
भनेपछि तेजेन्द्र परियार नभएको भए रितु आज यो ठाउँमा हुन्थेन।
अब त्यो आफ्नो ठाउँमा भएको होइन, तर चाहिँ मैले उसको विषयमा बोल्दाखेरि मैले चाहिँ फर्स्ट भिडियोमा बोल्दा म बोलेको हो सिधा कुरो। उसलाई चाहिँ अन्याय भयो भन्ने कुरामा, अन्यायको विषयमा बोल्दाखेरि म बोलेको होइन।
हो, तपाईँले त्यो भन्नु, तपाईँ
ऊ चाहिँ मभन्दा क्यामेरामा सिरियल हुँदै खेले अरे कता खेल्यो, त्यो आफ्नो ठाउँमा होला। रितु बस्नेत कसले चिनेको थियो त?
तर त्यो भन्नु पर्थ्यो नि त, तपाईँले त्यो भन्नु पर्थ्यो नि त।
मैले हिजो भनेकै छु त, मैले पहिला
मैले भाइरल गरिदिएको म थिएन भने रितु
मैले भाइरल बनाइदिएको भन्नु
हो त्यो हो नि, मै बोलेर भाइरल भयो होला, सिधा कुरो हो त, ठोकेरै भनिदिन्छु
बस्नेत हुन्थेन भन्नु।
रितुजी केही भन्नुहोस् न त बहिनी।
मैले भनिदिन्छु त।
इस भोइस भाइरल
बद्री विष्टले त मलाई अहिले ल सुन्नु होला होइन, बद्री विष्टले त मलाई त हजुर दादा गुरु हजुर भनेर भन्छ क्या। उसलाई जिन्दगीमा यति सङ्घर्ष गरेको थिएँ, कसैले नचिन्ने, मलाई कसैले नचिनेको भएर मैले दाइले चाहिँ बोलिदिएर दाइले मलाई यहाँसम्म ल्याइदिनु भयो भनेर अहिले पनि म्यासेज गर्छ, तर म म्यासेज रिटर्न गर्दिनँ, म ब्याक गर्दिनँ कहिले,
इस
ए बाल नदिने
बुझ्नुभयो नि। म बालै दिँदैन कसैलाई नि।
अब अहिले रितु नआउनु भनेदेखि नि, रितु नआउनु भनेदेखि रितुले त मलाई गुरु मानेर खुट्टामै ढोक्न आउँछ पनि भन्नु सक्नुहुन्थ्यो होला तपाईँ।
त्यस्तो होइन, त्यस्तो तपाईँले उचाल्ने कुरा नगर्नु।
होइन, हिजो त भन्नुभयो नि त तपाईँले
मैले के भने हिजो नचाहिने कुरा बोलेको छु?
हात लाउनु।
मैले केही भनेको छु?
रितुलाई मैले भाइरल गरेको म थिइनँ भने रितु यो ठाउँमा हुन्थेन।
हो त, यहीँ अगाडि भने हो ल, मैले भाइरल गरेँ ल, मैले भाइरल गरेँ ल, यही छ त, यही अगाडि ल,
तपाईँले कहिले बनायो भाइरल मलाई भन्नु न। अहिले
हिजो पनि भनेको
म भाइरल गराएँ ल, मैले गराएँ ल, यही मेरो अगाडि छ ल, के
भन्नु फेरि कसले बनायो भाइरल?
तपाईँ हुनु थिएन भने तपाईँ नभएदेखि
गर्नुहुन्छ तपाईँ?
रितुले स्वीकार त स्वीकारेको छैन नि।
त्यही त मैले स्वीकार्नु पर्यो दाजु, मैले स्वीकार्नु पर्यो पहिला, बुझ्यो नि।
नस्वीकार्ने त उसको हातको कुरो हो। मलाई स्वीकार जबरजस्ती, अब मलाई स्वीकारोस् नस्वीकारोस् मलाई बाल भएन के, कोठा खोजेर राखिदिन्छु भन्ने मान्छेले स्वीकार्न पर्छ भन्ने केही छ जबरजस्ती यहाँ?
कोठा खोजेर राख्दै भइहाल्यो।
अनि मलाई कोठा खोजेर राख्दै भइगयो नि, सिद्धिएन। त्यही चाहेको हो र मैले, त्यो त होइन नि त, तर उसले चाहेको रहेछ त।
ठिक छ,
रितुले चाहेको
अनि उसले चाहिँ अब कोठा खोजेर राखिदिन्छु भन्थ्यो, अनि मैले के भन्नु,
कोठा खोजेर राखिदिने, को कसलाई राखिदिने रितु?
कसैलाई राख्दिनँ।
को को अरे कतिजना छन् र है, धेरैजना छन् क्या हो?